दर्शकवृन्द स्वागत छ। दृश्य टेलिभिजनको वार्तालाप कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ समसामयिक परिस्थितिको बारेमा चर्चा गर्न उपस्थित हुनुभएको छ। म उहाँलाई केही जिज्ञासाहरू राख्नेछु र उहाँका प्रश्नहरूले यहाँहरूको पनि जिज्ञासा मेट्न मद्दत पुग्नेछ भन्ने मलाई आशा छ। धनराजजी, स्वागत छ यहाँलाई वार्तालापमा।
धन्यवाद छ।
के छ आजकल तपाईँको दिनचर्या?
अहिले चाहिँ नि पुरै सिङ्गो नेपाली राजनीतिमा एउटा घटनापछि एउटा परिघटना थपिँदै गइरहेको अवस्था छ, जसले गर्दाखेरि स्वाभाविक रूपमा म काङ्ग्रेसको केन्द्रीय सदस्य भएको कारणले गर्दाखेरि पनि यो अहिले राजनीतिक उतार चढावसँगै मेरो आफ्नो दिनचर्या पनि त्यहीँनिर व्यतीत भइराखेको छ। कहिले आन्दोलन, कहिले आन्दोलनको तयारी, यसैमा चाहिँ नि भइराखेको छ।
एउटा सक्रिय नेताको दैनिकी कस्तो हुन्छ? तपाईँ कस्तो दैनिकी बिताउनुहुन्छ?
वास्तवमा एउटा नेताको दैनिकी म आफूलाई आफैले फर्केर हेर्दाखेरि कस्तो लाग्छ भने कि यो चाहिँ नि कहिलेकाहीँ लाग्छ यो अस्तव्यस्त हो कि जीवन नै जस्तो पनि लाग्छ। तर त्यही अस्तव्यस्त जीवन बिचमा व्यवस्थित गर्न सक्नु नै नेतृत्व कला हो फेरि। त्यसैले आफ्नो अस्तव्यस्त मात्र होइन, देशकै मुलुकै अस्तव्यस्तलाई पनि चाहिँ व्यवस्थित गर्न सक्ने कला जहाँ हुन्छ त्यहाँ नेतृत्व हुन्छ। त्यही भएर जसले आफ्नो जीवनलाई व्यवस्थित गर्दै, आफ्नो दिनचर्यालाई व्यवस्थित गर्दै, पार्टीलाई पनि व्यवस्थित गर्दै अन्ततोगत मुलुकको व्यवस्थापनमा ध्यान दिने हो भन्ने मलाई लाग्छ।
यहाँ कतिको अध्ययन गर्नुहुन्छ दैनिक रूपमा अपडेट हुनको लागि आफू?
होइन, अपडेट हुनको लागि त अध्ययन चाहिन्छ। हेर्नुहोस्, म चाहिँ बिहानै उठ्ने गर्छु। बिहान मेरो 4 बजे म उठिसकेको हुन्छु। 4 बजे उठ्ने मात्र होइन, 4 बजे मेरो चाहिने सबै अन्य जुन कार्यहरू गर्नुपर्ने हो त्यो सबै कार्यहरू शौच कार्यदेखि लिएर स्नान कार्यदेखि सबै सिद्ध्याइन्छ 4 बजेभित्रै। त्यसपछि म अलिकति आध्यात्मिक पनि छु, फेरि तपाईँलाई नढाँटी भन्नुपर्छ, मैले आध्यात्मिक पनि छु। केही चाहिने आफ्नो जप गर्ने आदि इत्यादि पूजापाठ, त्यो कसलाई मन पनि नपर्न सक्छ होइन, आफ्नो कुरा हो, त्यो गरिन्छ। त्यसपछि लगभग 5 बज्दा नबज्दै त्यसपछि त इन्फर्मेसनको लागि सामाजिक सञ्जालहरू खोल्ने, अनलाइन अहिले त प्रशस्त अनलाइन पाइन्छ, अनलाइन टेलिभिजनदेखि लिएर सबै कहाँ कहाँ के के चाहिने आइरहेछ त्यो अपडेट हुने। त्यसपछि अलिकता लामा लामा चाहिने लेखहरू पनि, रोचक लेखहरू हुन्छन् होइन। अहिले त पत्रिका भन्दाखेरि चाहिने तपाईँको सबै ई पेपरमा आइहाल्छन्, त्यहाँनिर पुग्छु। यो गर्दा गर्दै लगभग 7 बज्छ। त्यसपछि त अब 7 बजेपछि चाहिँ नि त त्यसपछि आफ्नो अन्य कार्यमा लाग्नुपर्छ र बेलुका भएपछि फेरि बेलुका पनि एकछिन अध्ययन गरिन्छ।
यहाँले नियमित रूपमा पढ्ने पुस्तकहरू कस्ता हुन्छन्? आध्यात्मिक, धार्मिक अथवा चाहिँ अरू अन्तर्राष्ट्रिय लेखकका पुस्तकहरू? आफूलाई मानसिक खुराकका लागि कस्ता किताब पढ्नुहुन्छ?
मानसिक खुराकको लागि त हेर्नुहोस्, मलाई के लाग्छ भने सबै खालको चाहिँ नि पढ्दाखेरि, अध्ययन गर्दाखेरि आफूलाई बढी ज्ञान प्राप्त हुँदो रहेछ भन्ने मलाई लाग्छ। चाहे त्यो इतिहाससँग जोडिएको कुरा भन्नुहोस्, चाहे कुनै व्यक्तिसँगको जोडिएको चाहिने सन्दर्भ किन नहोस्। इभन मैले कलाकारको चाहिँ आत्मवृत्तान्त नै पढिराखेको हुन्छु कहिलेकाहीँ होइन, किनभने कलाकारको जीवन पनि त हामीले अध्ययन गर्नुपर्ने त, सबै क्षेत्रको अध्ययन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि खालि राजनीतिक नेताहरूको आत्मवृत्तान्त मात्रै पढ्ने होइन, अध्ययन गर्ने होइन, देशी विदेशी अझ सबै खालको।
यो वामपन्थी राजनीतिक खेमा छ नि, त्यो क्षेत्रले चाहिँ नि नेपाली काङ्ग्रेसका नेताहरू पढ्दैनन् भन्ने आरोप लाग्ने गरिरहेको छ सधैँ। यहाँले पनि सुन्नुभयो होला, तपाईँलाई कस्तो लाग्छ?
होइन, म सुन्ने गरेको छु त्यो त होइन। यो यस्तो हुन्छ, अब काङ्ग्रेसमा लाग्नेहरू अध्ययनै नगर्ने, वामपन्थमा लाग्नेहरू सबै अध्ययनशील हुन्छन् भन्ने कुरा चाहिँ नि यो अलि सुहाउँदैन कि जस्तो मलाई लाग्छ। किन भन्दाखेरि त्यो व्यक्तिमा फरक पर्छ, व्यक्ति विशेषमा फरक पर्छ। त्यस कारणले गर्दाखेरि कति चाहिँ वामपन्थ राजनीति गरेका साथीहरू अध्ययनशील हुनुहुन्छ भने कोही चाहिँ अध्ययन नगर्ने साथीहरू पनि भेटिन्छ। काङ्ग्रेसभित्र पनि त्यही देखिन्छ, कति अध्ययनशील हुन्छ, कति चाहिँ अध्ययन नगर्ने पनि छन्। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ नि ठ्याक्कै पाटो छुटाउनुभन्दा यो चाहिँ नि अध्ययन चाहिँ व्यक्तिमा भर पर्छ भन्ने मलाई लाग्छ।
अब अलिकति देशको राष्ट्रिय राजनीतिको बारेमा हामी चर्चा गरौँ। आजको राष्ट्रिय राजनीति कहाँनिर छ, कस्तो अवस्थामा छ भनेर मान्छेले जिज्ञासा राख्यो भने तपाईँ कसरी त्यो जिज्ञासालाई सम्बोधन गर्नुहुन्छ? के छ स्थिति अहिले?
अहिलेको राष्ट्रिय राजनीति वास्तवमा कालो सुरुङतर्फको यात्रामा छ भन्ने मलाई, यस कालो अँध्यारो सुरुङतर्फको यात्रामा छ, त्यसलाई रोक्न जरुरी छ।
सुरुङतर्फ
त्यो नरोक्ने हो भने कालो सुरुङभित्र पसेपछि त्यसपछि अन्धकारभित्र पसिसकेपछि त धेरै गाह्रो हुन्छ। त्यसलाई रोक्न आवश्यक छ। छोटकरीमा भन्नुपर्दाखेरि अहिलेको राष्ट्रिय राजनीति म चाहिँ नि हामीले त्यो रोक्नुपर्ने अवस्था छ, रोकेन भने धेरै गाह्रो छ, अँध्यारो सुरुङभित्र जाँदैछ।
यसको कारण के हो त? को हो कारण?
कारक त सधैँ प्रधानमन्त्री महामहिम राष्ट्रपति, सिधा भन्न चाहन्छु, कसैले मन दुखाउनु हुँदैन। प्रधानमन्त्रीजीले चाहिँ आफूसँग नभएको अधिकार प्रयोग गर्दै सुन्छु, धारा पनि नभएको, धारा पनि उल्लेख नभइकन सिफारिस गरेको सुन्छु। सायद अधिकार छैन भन्ने पनि थाहा पाएरै त्यसो गर्नुभयो कि जस्तो पनि लाग्छ। राष्ट्रपतिज्यूले चाहिँ नि, राष्ट्रपति भने वास्तवमा संविधानको संरक्षक, पालक र संरक्षक दुवै हो। उहाँले संरक्षकत्वको हैसियतमा चाहिँ नि एकपल्ट फेरि परामर्श लिनुहुन्थ्यो भए, लिएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर उहाँले कुनै परामर्श लिनु भएन र सिधै उहाँले धारा 76 उल्लेख गर्दै, धारा 85 उल्लेख गर्दै उहाँले सदर गरिदिनु भयो, विघटनको सिफारिसलाई सदर गरिदिनु भयो। यो वास्तवमा यसले चाहिँ नि उहाँहरू दुवैजना प्रधानमन्त्री र राष्ट्रपति, महामहिम राष्ट्रपति दुवैजनाको गल्ती म देख्छु। यो अक्षम्य गल्ती भएको छ।
यो परिस्थितिमा नेपाली काङ्ग्रेस चाहिँ कहाँनिर छ त? के भूमिका भइरहेछ काङ्ग्रेसको तर्फबाट?
होइन, नेपाली काङ्ग्रेस त यो असंवैधानिक कदम भनेर हाम्रो केन्द्रीय समितिले पारित गरिसकेको छ। यो असंवैधानिक कदम नै हो। अब असंवैधानिक कदम भनेर हामीले चरणबद्ध आन्दोलन पनि सुरु गरिसकेका छौँ। यही माघ 8 गतेसम्ममा हामीले दोस्रो चरणको आन्दोलन पनि सम्पन्न गऱ्यौँ। अब माघ 13बाट हाम्रो केन्द्रीय समिति बैठक छ। तेस्रो चरणको आन्दोलन अब प्रदेश केन्द्रित र यो केन्द्र भन्नाले राजधानी केन्द्रित आन्दोलनको हामी तयारी गर्दैछौँ।
तर यहाँले यसो भनिराख्दाखेरि नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू, खास गरी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको बिचमा चाहिँ ठुलो मतभिन्नता देखिन्छ। सभापति चाहिँ सर्वोच्च अदालतको अधीनमा भएको विषयमा अहिले हामी कुनै अडान नलिउँ भन्ने मान्यता राख्नुहुन्छ होइन, र पौडेलजी चाहिँ सङ्घर्षमै जानुपर्छ पुनर्स्थापनाको माग गर्दै भन्नुहुन्छ। यो शीर्ष स्तरमा भएको यो मत भिन्नता कसरी म्यानेज गर्नुहुन्छ त?
सुरु सुरुमा त्यो देखिएकै हो, तर पछिल्लो समयमा जुन हामीले चरणबद्ध आन्दोलन गरेका छौँ, यो चरणबद्ध आन्दोलन काङ्ग्रेस केन्द्रीय समितिले पारित गरेर आन्दोलन गरे हो। त्यस कारणले गर्दा यसको नेतृत्व भनेको सभापतिले गरिरहनु भएको छ, आन्दोलनको नेतृत्व भनिसकेपछि अब उहाँले कसैले पनि, उहाँले मात्र होइन कसैले पनि यो दुविधा पालिरहनुपर्छ भन्ने मलाई लाग्दैन। अब चाहिँ नि उहाँकै नेतृत्व हामी तेस्रो चरणको आन्दोलन, राजधानी केन्द्रित आन्दोलन गर्न चाहन्छौँ। अब नेताहरू, शीर्ष नेताहरूमा यो जुन दुविधा, जुन मतभेद जस्तो देखिएको थियो सुरुमा, त्यो छैन।
एउटा राजनीतिक स्पेसमा हेर्नुभयो भने नेपाली काङ्ग्रेसलाई चाहिँ धर्म सङ्कट परेको अवस्था हो कि जस्तो देखिन्छ। जस्तो कि सरकारमा नेकपा, सडकमा पनि नेकपा, दुईवटा नेताले नेतृत्व गरेर उहाँहरूको आन्तरिक विवाद आफ्नो ठाउँमा छ होइन। अनि नेपाली काङ्ग्रेस चाहिँ अलग्गै आन्दोलन गर्नुपर्ने अवस्थामा छ, जबकि पुनर्स्थापनाको एजेन्डामा प्रचण्डजी, माधवजी र काङ्ग्रेसको कुरो मिल्छ एकातिर, भनेपछि संयुक्त आन्दोलन पनि गर्न सकिरहेको छैन काङ्ग्रेसले। यो अप्ठ्यारो अवस्था छ नि त।
होइन, यस्तो आन्दोलनको चाहिँ नि परिधि भनेको विस्तारित हुँदै जान्छ होइन, यो एउटा सीमित परिधिमा रहँदैन आन्दोलन। सुरुका दिनहरूमा यो चाहिँ नि जस्तै 62-63को आन्दोलन आउनुभन्दा अगाडि पहिला सुरुमा सडकमा काङ्ग्रेस एक्लै थियो, काङ्ग्रेस एक्लै थियो, अरू चाहिँ नि पार्टीहरू आएको अवस्था थिएन। बिस्तारै बिस्तारै तानिँदै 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 7 पार्टी बन्यो, त्यसपछि अन्ततोगत 8 पार्टी बन्यो, माओवादी पनि आइपुग्यो। त्यस कारणले गर्दाखेरि आन्दोलनमा हामी अहिले एक्ला एक्लै छौँ कि भन्ने कुरा चाहिँ नि अहिले नै हामीले ठिक छ महसुस गर्नुपर्छ। यही महसुसले चाहिँ एकाकार हुँदै जाने पनि हो, तर अहिले चाहिँ आत्तिहाल्नुपर्ने बेला पनि होइन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि कि अहिले चाहिँ नि आन्दोलन बिस्तारै यो विस्तारित अवस्थातिर अगाडि बढ्दै गएपछि जोडिँदै जान्छ,
तर यो असंवैधानिक कदम भन्ने कुरामा त प्रचण्डजी, माधवजी र काङ्ग्रेसको कुरा मिल्छ नि त, अनि सहकार्य किन हुन नसकेका त?
एकदम मिल्छ। मैले अघि नै भने सहकारी हुनसक्छ, सहकार्य त बिस्तारै मैले अघि नै भने एक पार्टी हुँदै दुई पार्टी हुँदै तिन पार्टी हुँदै चार पार्टी हुँदै विभिन्न पार्टीहरू जोडिँदै आउने कुरो हो। त्यस कारणले गर्दाखेरि अहिले नै हामी अहिले नै किन एक भएन भनेर आत्तिनुभन्दा आफ्नो ढङ्गबाट अगाडि बढौँ। अगाडि बढ्दै जाँदा हिजोको दिनमा चाहिँ नि हामी शान्तिपूर्ण आन्दोलनकारी र चाहिँ नि सशस्त्र युद्धमा होमिएका आन्दोलनकारीहरू एक ठाउँमा त आइपुग्यौँ भने अहिले चाहिँ नि हामी त दुवैतर्फ शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ भने यो चाहिँ नि हाम्रो ध्येय, हाम्रो लक्ष्य एउटै भइसकेपछि चाहिँ नि बाटो चाहिँ नि एउटा पूर्वबाट आइराखेको छ, एउटा पश्चिमबाट अगाडि बढिरहँदाखेरि अन्ततोगत्वा त भेट हुनैपर्छ, नभेट्ने कुरो छैन, आन्दोलनकारीहरूको भेट हुन्छ।
अब यहाँले भन्नुभएको प्रसङ्गसँग जोडेर अर्को पक्ष के छ राजनीतिको भन्दाखेरि सर्वोच्च अदालतको विचाराधीन मुद्दा भए पनि अब विघटन सदर भयो भने एउटा परिस्थिति हुन्छ, चुनावमा जाने भयो अहिलेको हामीले सामान्य बुझाइमा होइन, पुनर्स्थापना भयो भने फेरि संसद हुन्छ र त्यहाँ सरकार बनाउने प्रक्रिया होला। यो दुईवटा परिस्थितिमा देशको राजनीति कस्तो हुन्छ तपाईँको पूर्वानुमान?
होइन विष्णुजी, एउटा कुरा मलाई के लाग्छ भने यो यस्तो भयो भने भन्दै गर्दाखेरि त्यहीँभित्र म के देख्छु भने सम्मानित अदालतका माननीय न्यायाधीशज्यूहरूले संविधानको व्याख्या गर्ने हो, उहाँलाई संविधानको व्याख्या गर्ने अधिकार प्रदत्त गरिएको छ संविधानले।
हजुर,
भनिसकेपछि यो संविधानको व्याख्या संविधानभित्र रहेर गर्ने हो, राजनीतिक व्याख्या गर्नुपर्छ भन्ने होइन भन्ने मलाई लाग्छ। अब संविधानभित्र नै रहेर व्याख्या गर्दाखेरि त म आफै यो संविधानको हस्ताक्षरकर्ता हुँ र संविधान बनाउने बेलामा अलिकति एग्रेसिभ भएरै लागे मान्छे म हुँ। त्यसो भइसकेपछि म त कहीँ पनि देख्दिनँ यो अब प्रधानमन्त्रीलाई प्रोरोगेटिभ राइट्स त कहीँ पनि छैन, यस्तो विघटनको राइट्स त कहीँ पनि छैन। त्यसो भइसकेपछि न्यायाधीशहरूले चाहिँ नि संसद पुनर्स्थापनाको विकल्पमा फैसला गर्नुहुन्छ भने त मलाई विश्वासै लाग्दैन अहिले पनि। अब पुनर्स्थापना गर्यो भने संविधान पनि बच्ने भयो, लोकतन्त्र पनि बच्ने भयो, सबै कुरा बच्ने भयो। अब विघटन बदल गर्न सकिएन, गरिएन भने मैले अघि भने जस्तै यो मुलुक फेरि अस्थिरताको फेरि ठुलो अस्थिर राजनीतिक अस्थिरता निम्त्याउँछ।
अब यो हरेक कालखण्डमा परिवर्तन हुने, व्यवस्थापन राम्रो भएन भनेर संस्थागत नहुने, फेरि अर्को परिस्थिति आउने हामीले भोगिरहेछौँ आजसम्म। अब अहिले त तपाईँको दुई तिहाई बहुमत भनौँ न अथवा बलियो बहुमत भएको पार्टी सरकार चलाउन नसकेर फुटेको छ, मुद्दा राजनीतिक मुद्दा अदालतको अधीनस्थ भएको छ। यसको कारण हाम्रो आन्तरिक व्यवस्थापित कलाको कमजोरी हो, नेताहरूको नेतृत्व क्षमता कमजोरी हो, या अन्तर्राष्ट्रिय स्वार्थहरूको झगडाको शिकार हामी भइरहेछौँ, के लाग्छ यहाँलाई?
यो हेर्नुहोस्, पहिलो कुरो त राजनीतिक नेताहरूको स्वार्थ नम्बर 1। त्यो स्वार्थले के गर्छ भन्दाखेरि तपाईँले भन्नुभएको चाहिँ गरेर देशी विदेशी शक्तिहरूको चलखेल पनि हुन्छ यसमा। स्वार्थमा हाम्रो स्वार्थमा खेल्छन्, नेताहरूको स्वार्थमा विदेशीले पनि खेल्छन्। तर गल्ती त हाम्रो हो नि त। हामी त्यति धेरै स्वार्थी नभइदिएको भए विदेशीले खेल्ने ठाउँै आउँदैन, खेल्ने ठाउँ पाउँदैन। त्यस कारणले नम्बर 1 मैले भने कि हाम्रो जुन क्षमता, कला, राजनीतिक नेतृत्व हुनुपर्ने कला होइन। जस्तै अहिलेको म के देख्छु भने तपाईँको नेकपाभित्र जुन चाहिने देखियो, केही चाहिने मतभेदहरू देखिए, ती मतभेदहरूको व्यवस्थापन गर्ने कसले? नेतृत्वले। नेतृत्वमा को हुनुहुन्थ्यो? प्रधानमन्त्री आफै हुनुहुन्थ्यो, किनभने पार्टी अध्यक्ष पनि उहाँ आफै, पहिलो अध्यक्ष मै हुँ भनेर दाबी गर्नुहुन्थ्यो। भनिसकेपछि उहाँले त्यो व्यवस्थापन गर्न सक्नु पर्थ्यो, सकिएन भने के गर्ने? स्वार्थलाई त्यागेर पदत्याग गर्ने। किसुनजीले रुँदै पदत्याग गरे होइन र? इतिहास हाम्रै आँखा अगाडि छ त। पदत्याग गर्न पनि जान्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि पदत्याग गरिदिने, राजनीतिलाई नै चाहिँ नि म हुन्जेल ठिक, म नभएपछि कुर्सी पनि भाँचिदिन्छु भन्नु त भएन नि त। त्यस कारणले गर्दाखेरि पदत्याग गरेर पनि त राजनीतिलाई अघि बढाउने हो नि। नेता भनेकै के हो भन्दाखेरि हामी सुन्छौँ अचेल राजनेता राजनेता भन्छन्, तर राजनेता भनेको के भन्दाखेरि प्रतिकूल परिस्थितिलाई अनुकूल बनाएर नेतृत्व प्रदान गर्न सक्ने क्षमता, सक्ने कला जोसँग हुन्छ त्यो राजनेता हो। तर यहाँ केपी ओलीसँग के देखियो भने झन्डै दुई तिहाईको सरकार, त्यो भनेको प्रतिकूल अवस्था होइन नि त। अनुकूल परिस्थिति उहाँले के गरिदिनु भयो? ठिक उल्टो प्रतिकूल बनाइदिनु भयो। कसरी राजनेता भयो? मैले उहाँको चाहिँ विरोध गर्न खोजे होइन, तर राजनेता हुनको लागि त प्रतिकूल परिस्थितिलाई अनुकूल बनाउने कला पो हुनुपर्छ त। तर उहाँसँग त के थियो, अनुकूल परिस्थिति थियो, ठ्याक्कै यो उल्टो थियो। अनुकूल परिस्थितिलाई उहाँले अहिले के गरिदिनु भयो, प्रतिकूल परिस्थिति बनाइदिनु भयो। भनेपछि कसरी राजनेता हो? उहाँसँग त्यो कला रहन्छ भनेको त बुझ्नु पऱ्यो नि तपाईँले।
यो सत्तारूढ पार्टीको द्वन्द्व चर्किँदै जाँदाखेरि प्रतिपक्षी पार्टीको, खास गरी नेपाली काङ्ग्रेस अहिलेको अवस्थामा उसको समन्वयकारी भूमिका हुन सक्दैन थियो? त्यस्तो सम्भावना रहन्छ कि रहँदैन राजनीतिमा? कि फुटोस् मेरो पालो आउँछ भनेर हेर्ने हो?
हेर्नुहोस्, होइन होइन, त्यस्तो होइन, एकदमै हेर्नुहोस्, यो कहिलेकाहीँ के हुन्छ भने हस्तक्षेप त भन्न मिल्दैन, तर कसै कसैले फेरि यो हस्तक्षेप गर्न आयो, आफ्नै पार्टी सम्हाल्न सकेका छैन पनि भन्छन्। तर त्यस्तो होइन। मैले अघि नै भने त्यहाँनिर त्यो चाहिँ नि छिमेकीको घरमा झगडा हुँदै गर्दा वल्लो घरबाट निस्केर झगडा गर्नुहुन्न है, के भयो भन्न त सकिन्छ नि त। यो राजनीतिक संस्कार भनेको यो हो भन्ने मलाई लाग्छ। त्यो संस्कार हाम्रो बिचमा अहिलेसम्म देखिएको छैन। चाहे त्यो काङ्ग्रेसभित्रको झगडा पर्दा होस्, चाहे नेकपाभित्र झगडा पर्दा होस्, चाहे राप्रपाभित्र झगडा पर्दा होस्, वा चाहिँ अर्को चाहिँ समाजवादी दलभित्र झगडा पर्दा, त्यो संस्कार हामी बिचमा अभाव छ। नेपाली राजनीतिमा अभाव छ त्यो संस्कार।
लामो द्वन्द्व भयो नेपालमा, हिंसात्मक द्वन्द्व हामी सबैले भोग्यौँ देख्यौँ होइन। त्यसको तनाव थियो, विखण्डन विग्रह घर घरमा, परिवारमा, व्यक्ति व्यक्तिमा थियो। त्यसलाई सम्बोधन गर्नु पर्थ्यो होला शान्ति प्रक्रियामा आएपछि होइन। निर्वाचनपछि अझ बढी जिम्मेवारी थियो र अरू किसिमका धेरै खालका तनावहरू विद्यमान छन् देशमा अहिले पनि। त्यो तनावहरूलाई एक एक गरेर सम्बोधन गर्दै देशको सम्पूर्ण परिस्थितिलाई सामान्य बनाउनु पर्ने अवस्थामा राजनीति किन त्यतातिर फर्किन सकेन? तपाईँलाई कस्तो लाग्छ? एउटा इन्डिपेन्डेन्ट भोइस तपाईँको के हुनसक्छ यसमा?
अरूको टाउकोमा चाहिँ नि टाउको फुटे फुटोस् तर मेरो टाउको बच्नुपर्छ भन्ने स्वार्थले चाहिँ नि जेलियो राजनीति, जसले गर्दाखेरि एकपछि अर्को फेरि द्वन्द्व फेरि निम्तिने हो कि। जस्तै उदाहरणको लागि मैले एउटा संविधान सभामा छोटकरीमा निवेदन गरेँ। संविधान सभाकै बेला मैले के भनेको थिएँ भने कि चाहिँ नि यो एउटा सशस्त्र द्वन्द्वबाट नेपाललाई मुक्त गरियो, यहाँसम्म लिएर आयौँ, फेरि चाहिँ नि जातीय राज्य बनाएर म जातीय द्वन्द्वमा नेपालको राजनीतिलाई फेरि जातीय द्वन्द्वमा फस्न दिनु हुँदैन भनेर चर्को अडान लिने मान्छे त्यतिखेर म थिएँ। हेर्नुहोस्, कतिले भन्यो के भन्यो, यो चाहिँ नि एन्टी करेन्टमा बग्यो यो धनराज, त्यसैले यसको राजनीति सिद्धियो पनि भन्यो त्यतिखेर। तर मैले मेरो कुरा छोडिनँ, किन भन्दाखेरि त्यो अर्को द्वन्द्वमा फस्न दिनु हुँदैन। जातीय द्वन्द्व, धार्मिक द्वन्द्व संसारमा हामीले देखेका छौँ, फेरि पनि नेपालमा अर्को फेरि द्वन्द्वमा फस्छ कि भन्ने ठुलो त्रासदी थियो। बडा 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 मुस्किलले त्यसबाट हामीले बचाएर लिएर आयौँ। अब फेरि राजनीति, मैले अघि एउटा शब्द जोडेको थिएँ, अस्थिरतातर्फ। अस्थिरतामा के आउँछ भन्दाखेरि फेरि द्वन्द्व निम्तिँदै गएको छ, फेरि अर्को द्वन्द्व चाहिँ नि आउँदैछ। केले गर्दाखेरि? स्वार्थले गर्दाखेरि, महत्त्वाकांक्षाले गर्दाखेरि, होइन? त्यस कारणले त्यसको व्यवस्थापन गर्ने हो। जस्तै शान्ति प्रक्रियामा आइसकेपछि हामीले शान्ति प्रक्रियामा आएका मान्छेहरूलाई अहिले पनि के भन्छौँ भन्दाखेरि मन पर्दाखेरि अङ्गालो मार्ने, मन नपर्दाखेरि के भनिदिन्छौँ भन्दाखेरि यो चाहिँ नि यसको मुद्दा बाँकी नै छ है, माफी दिन सकिँदैन भन्ने आवाजहरू उठाइदिने कतै न कतै कोणबाट, त्यो राम्रो होइन। वास्तवमा नेपाली राजनीतिलाई फेरि द्वन्द्व होइन, यसमा सामान्यीकरण गर्ने हो भने चाहिँ नि आफ्नो स्वार्थका लागि यस्ता द्वन्द्वहरूलाई फेरि हामीले फेरि लिएर आउने खालको अभिव्यक्तिहरू कसैले दिन पनि हुन्न, कार्यशैली पनि त्यो गर्नु हुँदैन, कार्य व्यवहार पनि त्यो देखाउनु हुँदैन। 10 वर्षको सशस्त्र द्वन्द्वलाई फेरि शान्ति प्रक्रियामा लिएर आएर हामीले उदाहरण त दियौँ, तर त्यसलाई अहिले पनि राम्रोसँग व्यवस्थित ढङ्गले अगाडि बढाउन सकेका छैन।
आजसम्मका विभिन्न दशकमा जुन घटनाहरू हुँदै हुँदै आए, व्यवस्थापनमा हामी असफल भयौँ, प्रमाणित भएको छ होइन। यो सबैको कारण भनेको चाहिँ नेताहरूको महत्त्वाकांक्षा नै हो त मूल कारण। त्यसैमा खेले अरूले खेल्नेले पनि।
नम्बर 1 महत्त्वाकांक्षा नै हो, जसले जे जे भन्नुहोस्, नत्र चाहिँ नि 6-6 महिनामा सरकार फेरबदल गर्नुपर्ने, हेर्नुहोस् सांसदहरू चोरी पैठारी हुने हामीले देख्ने, हाम्रै आँखाले देख्यौँ नि त। सांसदहरू निकासी हुने, ब्याङ्कमा पठाएको पनि त हामीले देख्यौँ नि इतिहासमा। सांसदहरू यहाँ चाहिँ नि अविश्वास प्रस्ताव दर्ता भयो, सांसदहरू उडे ब्याङ्कको उपचारका लागि एकैचोटि एक दर्जनभन्दा बढी, त्यो पनि देख्यौँ हामीले। भने यी सबै महत्त्वाकांक्षी होइन र। त्यस कारणले गर्दाखेरि मैले अघि नै भने कि यो कुशलता, राजनीतिमा नेतासँग हुनुपर्ने कुशलता।
केले थिचिदियो? महत्त्वाकांक्षाले। फेरि महत्त्वाकांक्षाले थिचिदियो। जस्तै बीपी कोइरालालाई चाहिँ नि राजा महेन्द्रले बीपी मैले सबैलाई हेरिसकेँ, अब तपाईँ प्रधानमन्त्री बनेर चलाउनुहोस्, तपाईँ र म मिलेर चलाउँ भन्नुभएकै हो त। तर उहाँले के भन्नुभयो? महाराज म चाहिँ नि तपाईँले दिएर बनाएर प्रधानमन्त्री हुन्न, निर्वाचन गराउनुहोस्, निर्वाचनबाट म प्रधानमन्त्री बन्छु महाराज भन्नुभयो होइन र? त्यतिसम्म त राख्नु पऱ्यो नि। यहाँ त प्रधानमन्त्री थाप्न त कसैले चाहिँ नि प्रधानमन्त्री भनेपछि झिटी झम्लो चाहिँ नि छोडेर पनि कुदिहाल्ने
निवेदन दर्ता गर्नेसम्म पनि काम भयो होइन,
काम भयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि महत्त्वाकांक्षालाई हामीले थिच्नै पर्छ। आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा भन्दा पनि, व्यक्तिगत रहर र इच्छा भन्दा पनि देशको र जनतालाई केन्द्रमा राख्यौँ भने बल्ल नेपालको राजनीति ठिक ठिक ट्र्याकमा आउँछ। तपाईँले एउटा शब्द भन्नुभएको थियो, पटक पटक हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, तर चाहिँ नि हाम्रो प्रवृत्ति परिवर्तन भएन। हामी त्यस्तै प्रवृत्ति पञ्चायत फाल्यौँ, प्रवृत्ति फालेनौँ, ज्ञानेन्द्र शाहलाई फाल्यौँ, प्रवृत्ति फालेनौँ, दुःख पायौँ हामीले, प्रवृत्ति जस्ता तस्तै।
तपाईँको पार्टी नेपाली कङ्ग्रेसको महाधिवेशन कहिले हुन्छ, हुन्छ हुँदैन, तपाईँको आफ्नो व्यक्तिगत तयारी के छ?
महाधिवेशन भदौ काट्नै पाइँदैन, संविधानले दिएको 5.5 वर्षभित्र महाधिवेशन गर्नुपर्छ। अब फागुनमा 7-10 हामीले तोक्या, त्यो हुँदै हुन्न। अब यो चाहिँ नि फागुनमा तोकेको माघ महिना पनि अब आधाउधी भइसक्दाखेरि फागुनमा तोकेको महाधिवेशन अब सम्भव छैन।
आउने बैठकले मिति सार्ने सम्भावना छ त्यसो भए?
एकदमै एकदम त्यो सार्नै पर्छ। अब मै माग्ने ढुङ्ग्रो लुकाउने गर्न त हुँदैन नि, अब नसक्ने भएपछि त सार्नुपर्छ। सार्ने भने अब तयारी हेर्दाखेरि भदौभित्र नकाट्ने गरेर, नत्र भदौ काट्यो भने हाम्रो पार्टी पार्टी रहन्न, त्यसैले भदौ काट्न भएन। अब मेरो व्यक्तिगत तयारी भनेको सिधा प्रष्ट भाषामा भन्न चाहन्छु, मेरो सभापतिमा उम्मेदवारी हुन्न, होइन, सभापतिमा उम्मेदवारी गर्दिनँ। सभापति पद बाहेक उपसभापति र महामन्त्री, मेरो जोड अहिले महामन्त्री नै हो। महामन्त्री भएर काङ्ग्रेस पार्टीलाई अलि गतिशील, अलि चुस्त, अलि व्यवस्थित, अलि वैज्ञानिक बनाएर लैजाने ठुलो इच्छा छ र त्यो इच्छाले मात्रै डोर्याउँदैन, मसँग त्यो क्षमता पनि छ भन्ने मेरो आत्मविश्वास छ। फेरि आत्मविश्वास हो त्यो।
धेरैजना चाहिँ नि तपाईँको समकालीन नेताहरू, अलि सिनियरहरू पनि काङ्ग्रेसभित्र, काङ्ग्रेसको मेन छाताभित्र बस्ने भन्दा पनि गुटमा आश्रित हुन रमाइरहेको देखिन्छ। तपाईँको पनि त्यस्तो कुनै गुट छ कि महामन्त्री हुनका लागि तपाईँलाई सपोर्ट गर्ने?
ठ्याक्कै यो गुट त्यो गुट भन्दा पनि महाधिवेशनको मैदानमा कुन कुन नेताहरू सभापति उठ्नुहुन्छ, धेरै नेताहरू उठ्ने सम्भावना म देख्छु। ती नेताहरूसँग एउटा चाहिँ नि त्यतिखेर सेटमा त बस्नै पर्छ, होइन, स्वतन्त्र उठ्दा गाह्रो हुन्छ त्यो तत्कालका लागि, फेरि त्यसपछि फेरि त्यो सेट रहँदैन, होइन, तत्कालका लागि कुनै न कुनै सेटमा रहन्छु भन्ने मलाई लाग्छ। र चाहिँ नि सम्भावना के छ भने 4-5 जना सभापति उम्मेदवार हुन्छन्, त्यसभित्र कुनै न कुनै, अहिले नै ठ्याक्कै यसैमा भन्ने मैले निर्णय गरिसकेको छुइनँ। केही पनि आफ्नो सेटमा जान्छन् भने त्यो बेलामा धनराज गुरुङले रोकिँदैन, फेरि घोषणा गरिन्छ, हिँडिन्छ, अगाडि बढिन्छ।
नेतृत्व परिवर्तन हुने कतिको सम्भावना छ काङ्ग्रेसको?
एकदमै धेरै सम्भावना देख्छु, धेरै सम्भावना देख्छु।
तपाईँ त्यसको लागि योगदान गर्नुहुन्छ?
धेरै सम्भावना छ।
हस् धनराजजी, धेरै धेरै धन्यवाद। एकदम प्रष्टसँग समकालीन राजनीतिको बारेमा, नेपाली काङ्ग्रेसको भावी महाधिवेशनको बारेमा प्रष्टसँग विचारहरू राखिदिनु भयो। समय र यो विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।